मलाई यो कार्यक्रममा यहाँहरूले उपस्थित हुने अवसर पनि सिर्जना गरिदिनु भयो। दुवैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। यस खालका कार्यक्रमहरू जुन तपाईँहरूले अहिले यहाँ कार्यक्रमका माध्यमबाट ज्ञान प्राप्त गर्नुभएको छ र चाहिँ यहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ, यी कार्यक्रमहरूलाई हामीले कार्यक्षेत्रमा प्रस्तुत गर्छौँ, हामी लागू गर्छौँ भन्नुभएको छ। यो कार्यक्रम, यस्ता खालका कार्यक्रमहरू यहाँहरूको जीवन परिवर्तनका लागि उपयोगी छ। त्यसैले म यो ग्रेजुएसनमा चाहिँ सबै जो ग्रेजुएट हुनुभएको छ तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले सिकेको स्किल, ज्ञान नेपालको उन्नति र प्रगतिमा कसरी लगाउन सकिन्छ, नेपालको संविधानले हामीलाई दिएको अधिकारहरू हामीले प्रयोग गर्ने सन्दर्भमा हाम्रा कर्तव्यहरू के हुन्, हामीले हाम्रो कर्तव्य पुरा गर्ने सन्दर्भमा, हाम्रा अधिकारहरू प्रयोग गर्ने सन्दर्भमा हाम्रा कर्तव्यहरू कति चाहिँ मात्रामा हामीले पुरा गर्न सक्छौँ, कर्तव्य कति पालना गरेका छौँ, यी कुराहरूतर्फ पनि यहाँहरूले सिक्नुभएको छ भन्ने मलाई विश्वास छ। अब स्थानीय स्तरमा विभिन्न नेतृत्वमा रहेका साथीहरू यहाँ प्रस्तुत हुनुभएको छ, यहाँहरूले शिक्षा आर्जन गर्नुभएको छ। मलाई यो मानेमा खुसी लागेको छ कि यहाँहरू नयाँ नेपालको निर्माणको लागि लागिरहनु भएको छ। त्यसैले यहाँहरूले सिकेका कुराहरू, चाहे त्यो कन्फ्लिक्टसँग सम्बन्धित कुराहरू हुन् अथवा अरू विभिन्न टिम वर्कसँग सम्बन्धित कुराहरू हुन् अथवा चाहिँ धेरै कुराहरू जुन चाहिँ यहाँहरूले चाहिँ थुप्रै कुराहरू सिक्नु भएको छ। त्यसमा चाहिँ यी के चाहिँ विषयहरूले यहाँहरूले चाहिँ अब समाजमा हामी कसरी जाने, लिडरसिपमा हामी पुगिसकेपछि लिडरसिपको एउटा मात्रै डाइमेन्सन नभएर हामी कुन खालको लिडरसिपमा हामी जाने, हाम्रो स्टाइलहरू, लिडरसिपका स्टाइलहरू के हुने, त्यो डेमोक्रेटिक हुने कि अटोक्रेटिक हुने कि अथवा हामी चाहिँ नि बेनेभोलेन्ट हुने कि अथवा कुन चाहिँ लिडरसिपको हामी चाहिँ प्रयोग गर्नेछौँ। त्यहाँनिर आवश्यकता पर्दा हाम्रा लिडरसिपहरू कहाँनिर चाहिँ कुन खालको स्टाइलको लिडरसिप हामीलाई जरुरी छ र कुन खालको स्किल र नलेज हामीलाई जरुरी छ, त्यो खालको डिफाइन गर्ने, त्यो खालको चाहिँ एक किसिमको पर्सेप्सन गर्ने ज्ञान यहाँहरूले हासिल गर्नुभएको छ भन्ने मलाई लाग्छ। र हाम्रो उद्देश्य के हो भने हाम्रो सधैँको उद्देश्य, अब पछिल्लो अवस्थाको उद्देश्य, अब नेपालमा हामीले धेरै आन्दोलनहरू गऱ्यौँ, धेरै परिवर्तनहरू हामीले प्राप्त गरेका छौँ। अब हाम्रो समाजलाई एकीकृत गरेर 4 पाँच 36 जातको देश, 125 भाषाभाषी भएको छ, 123 चाहिँ जाति भाषा भएको, 125वटा चाहिँ जाति भएको देश, अत्यन्तै सुन्दर र अत्यन्तै चाहिँ तपाईँको कसैले पनि कल्पना नगरेको चाहिँ यस्तो एकीकृत माला, यस्तो देशलाई हामीले कसरी चाहिँ अब आर्थिक रूपमा सबल बनाउँछौँ भन्ने हाम्रो उद्देश्य नै त्यही हो। त्यसमा चाहिँ यहाँहरूले अब गर्ने कार्यक्रमहरू आर्थिक रूपमा चाहिँ जनताको जीवनस्तर माथि उठाउन गर्न सक्ने कार्यक्रमहरू यहाँले लिएर आउनुहुनेछ र तल्लो वर्गमा रहेका जो हाम्रा चाहिँ जनसमुदायहरू हुनुहुन्छ उहाँहरूको जीवनलाई कसरी चाहिँ राम्रो बनाउन सकिन्छ, हाम्रा विभिन्न चाहिँ तपाईँको चाहिँ तल्लो लेभलका, मध्यम लेभलका, उच्च लेभलका जुन तहहरू छन् ती तहमा भएको डिस्प्यारिटीलाई हामीले कसरी कम गर्न सकिन्छ, हामीले कसरी बढीभन्दा बढी रोजगारमूलक चाहिँ कार्यक्रमहरू सञ्चालन गरेर हाम्रा युवाहरूलाई चाहिँ, लाखौँ युवाहरूलाई चाहिँ विदेश जानबाट रोक्न सकिन्छ, यस्ता खालका कार्यक्रमहरूमा यहाँको चाहिँ ध्यान जाओस्। र यो जुन युनिभर्सिटी अफ सान डिएगो, स्विस सरकार, त्यसपछि हाम्रो चाहिँ साथीहरू जो यो कार्यक्रममा संलग्न हुनुहुन्छ, यहाँले सञ्चालन गर्नुभएको छ, उहाँहरूप्रति सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्छु। र अझ बढी यहाँहरूले अनुसन्धानमूलक, अन्वेषणमूलक र देशमा आर्थिक उपार्जनको लागि आवश्यक पर्ने विषयहरूमा यहाँहरूको चाहिँ ट्रेनिङहरू चाहिँ केन्द्रित हुनेछन् र त्यो ट्रेनिङले हाम्रो देशको विकासमा अझ ठुलो मद्दत गर्नेछ, टेवा गर्नेछ र समग्र देशको आर्थिक प्रगतिमा योगदान दिनेछ। त्यो क्षेत्रमा यहाँहरूले विचार गरिदिनु हुनेछ भन्ने कुराहरू राख्दै मलाई यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिँदै पुनः सबै ग्रेजुएट साथीहरूलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्दै मेरो सानो भनाइ यही टुङ्ग्याउने अनुमति माग्छु। धन्यवाद।